अन्तिम इच्छा भन्नुभएको छ। त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले के भन्छौँ भने सभापतिज्यूले म मर्न तयार छु, मलाई कुन कागज हो तपाईँले भ्रष्ट र माफिया यो राज्यको सम्पत्ति दोहन गरेको, यो सहकारी यो तपाईँको ठग भनेर आरोप लगाएको, त्यो प्रमाण दिनुहोस्, म आत्मदाह गर्न तयार छु, तपाईँको सामुने भन्न चाहन्छु भनेर उहाँले त्यस्तो खालको एउटा विलाप गर्नुपर्ने अवस्था यो देशमा रहन्छ। यो सरकार आत्तिएको छ, मातिएको छ। यो चैत 23 गते भनेर हामीले चाहिँ पूर्व निर्धारित कार्यक्रम जुन हामीले एउटा जनयात्रा तय गरेको थियौँ, त्यो जनयात्रादेखि पूर्व मेचीदेखि पश्चिम महाकालीका शुभेच्छुकहरू र पार्टीका समर्थकहरू चाहिँ लगभग हजारौँको सङ्ख्यामा चाहिँ हामी चितवनमा सार्वजनिक सभा राख्दै गरेका थियौँ र त्यो भन्दै गर्दा त्यसको पूर्व सन्ध्यामा पार्टी सभापति रवि लामिछानेमाथिको यो गिरफ्तार, यो पूर्वपक्षको नाउँमा जो अदालतको आदेश अदालतको हामी सम्मानता गर्छौँ, तर त्यो पूर्व सन्ध्यामा गरिएको यो धरपकडले यसले राष्ट्रिय राजनीतिमा एउटा आमूल परिवर्तनको निमित्त कोसे ढुङ्गा, यो गिरफ्तारीले त्यो कोसे ढुङ्गा साबित हुनेछ। अब यदि अदालतको आदेश भन्दै गर्दाखेरि चाहिँ हामी त्यो मान्न तयार थियौँ, हामी मान्न तयार थियौँ। त्यो भन्दै गर्दाखेरि रवि लामिछाने आफैले पनि पार्टी सभापतिज्यूले त्यो आफैले पनि सार्वजनिक गर्नुभएको थियो, यदि अदालतले त्यस्तो बोल्छ भनेदेखि हामी गिरफ्तारी दिन तयार छौँ, हामी स्वतःस्फूर्त कहाँ आउनुपर्ने हो, हामी स्वतःस्फूर्त आउने सघाउने आफै भन्दै हुनुहुन्थ्यो, उहाँले विगतदेखि भन्दै गरेको, अहिले पनि त्यो भन्दै हुनुहुन्थ्यो।
न्याय प्रणालीलाई सपोर्ट
तर त्यो भन्दै गर्दाखेरि जबरजस्त लगभग 1000औं सङ्ख्यामा पुलिस प्रहरी प्रशासनहरू घरमा लगेर जबरजस्त छिराइएको अवस्था थियो र हाम्रा साथी शुभेच्छुकहरू चाहिँ जो स्वतःस्फूर्त आउनुभएको थियो उहाँहरू बिचमा हातपात गर्नुभएको छ।
हातपात गर्नुभयो, प्रशासनले हातपात गर्यो
यो इतिहासले माफ गर्नेवाला छैन। प्रहरी प्रशासनले त्यहाँ हेर्नुभएका शुभेच्छुकहरू, त्यहाँमा घर वरिपरि रहनुभएका आम आमा दिदीबहिनीहरूमाथि पनि, महानागरिकहरूमाथि, बाटोमा हेर्ने साथीहरूको माथि पनि हातपात भएको छ।
नागरिकमाथि पनि।
अब यो सरकार आत्तिएको छ। अब यो सरकारले यो आजको गिरफ्तारी, विशेष गरी हामी गिरफ्तारी दिन्छौँ, हामी आफै सोच्दैछौँ भन्दै गर्दाखेरि यसले राष्ट्रिय राजनीतिमा अब ठुलो छलाङ मार्नेछ भ्रष्ट माफियाहरूले।
हजुर दाइ, यहाँ प्रहरी यहाँ परिसरमा जिल्ला प्रहरी परिसर काठमाडौँमा ल्याउँदाखेरि पनि यहाँ केही राजसभाका कार्यकर्ता अथवा नेताहरूलाई कुटियो, त्यहाँ खिचिएका भिडियोहरू डिलिट गरियो भन्ने पनि छ। यो विषयमा के छ दाइ, खास के
हो, तपाईँले यो भन्दै गर्दाखेरि प्रहरी प्रशासनमाथि हामीले सम्मान त गर्न खोज्यौँ, तर प्रहरी प्रशासनले त्योभन्दा पछाडि आएका शुभेच्छुकहरूको गाडीहरू, बाइकहरू थियो, स्वतःस्फूर्त आएका केही साथीहरूको सङ्ख्यामा थियो, तर ती साथीहरू बिचमा ती गाडीहरू, मोटरसाइकलहरूलाई चाहिँ हातपात गरिएर चाहिँ लट्ठी हानिएको छ, डन्डा प्रहार भएको छ।
हजुर
त्यसले गर्दा सरकार आत्तिएको बास भयो। तर त्यसो नगर्नुहोस् भनेर केही साथीहरूले आग्रह गर्दा गर्दै केही साथीहरूमाथि नै मुक्का प्रहार भएको छ।
हजुर, यस घटनालाई तपाईँले जो काभ्रे जिल्लाको सभापति पनि हुनुहुन्छ, तपाईँहरूले कसरी हेर्नु भएको छ?
यसलाई विशेष गरी चाहिँ के भन्छु भने प्रहरी प्रशासनलाई यसरी ती भ्रष्ट माफियाहरूले चलाइराखेका छन्। कृपया प्रहरी प्रशासनसँग पनि के आग्रह गर्न चाहन्छु भने कृपया यो सरकारको बदनियत, पूर्वाग्रही प्रतिशोध विरुद्ध प्रशासनले यदि राम्रा यो देश बनाउँछु भनेर, परिवर्तन गर्छु भनेर आएका एउटा परिवर्तनको संवाहक पार्टी सभापति रवि लामिछानेमाथि तपाईँले पनि ती बाहरूको कुरा सुन्नुभयो भने यो देश यसै बन्नेवाला छैन। तपाईँको हाम्रो पुस्ता यिनीहरूले सिद्धाउँदैछन्। त्यस कारणले गर्दा त्यो न्याय सघाउनको निम्ति पनि प्रहरी प्रशासनले सघाउनु पर्ने अवस्था छ। तर हामीमाथि अनाहकमा प्रहार गर्ने र हामीलाई दमन गर्न खोज्यो भने प्रहरी प्रशासनलाई यहाँबाट चुनौती दिन चाहन्छौँ। अब हामी न्यायलाई सघाउँछौँ। अन्तिम इच्छा भन्नुभएको छ। त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले के भन्छौँ भने सभापतिज्यूले म मर्न तयार छु, मलाई कुन कागज हो तपाईँले भ्रष्ट र माफिया यो राज्यको सम्पत्ति दोहन गरेको, यो सहकारी यो तपाईँको ठग भनेर आरोप लगाएको, त्यो प्रमाण दिनुहोस्, म आत्मदाह गर्न तयार छु, तपाईँको सामुने भन्न चाहन्छु भनेर उहाँले त्यस्तो खालको एउटा विलाप गर्नुपर्ने अवस्था यो देशमा रहन्छ। भनेपछि अब हामी पनि यदि पार्टी सभापतिमाथि त्यो आरोप र ब्लेम लगाएर प्रतिशोध राखेर फेरि पूर्वपक्षको नाममा चढाउन खोज्यो भने यो हजारौँ नागरिकहरू आत्मदाह गर्न तयार छौँ। अब हामी पर्खेर बस्नेवाला छैनौँ, कानुनलाई सघाउँछौँ, तर हामी कुनै पनि चरणमा सशक्त रूपमा आन्दोलनका चरणहरू घोषणा गर्न तयार। हामी एकदमै भावविह्वल भएका छौँ। मलाई तपाईँको प्रश्नको उत्तर उहाँले अब केही त्यो भिडियो हामीसँग छ, केही सञ्जालमा हामी सार्वजनिक पनि गर्दैछौँ।
उहाँले के सम्झेर त्यो भन्नुभयो? तपाईँहरूले के सम्झेर बुझ्नुभयो?
अब हामीले सम्झिने कुरा आम नागरिक, शुभेच्छुक र पार्टीका सम्पूर्ण घन्टी मित्रले हामीले के सम्झिराखेका छौँ अन्तिम इच्छा भन्ने बित्तिकै तपाईँले यो प्रश्न सोद्धा मेरो हात खुट्टा कामिराखेको अवस्था छ। अब त्यो कस्तो अवस्थामा छ भने जब उहाँले गिरफ्तारी प्रहरी प्रशासनमा स्वतःस्फूर्त म गिरफ्तारी दिन तयार छु भनेर आम सञ्चार माध्यमबाट उहाँले सार्वजनिक गरिसक्नु भएको अवस्था थियो। तर त्योभन्दा गर्दा तपाईँको तेरो अझ उहाँले के भन्नुभयो, तेरो अन्तिम इच्छा के छ भनेर भन्नुभयो। त्यस्तो खालको शब्द प्रयोग गरेर यदि उहाँको नियत के देखियो भने रवि लामिछानेलाई तपाईँको जेलमा सडाउने र 84लाई प्रभाव पार्ने जुन एउटा लुटतन्त्र, एउटा यो माफिया भ्रष्टहरूले आफू जोगिने जुन प्रयत्न गर्यो, अब आम नागरिकहरू चुप लाएर बस्नेवाला छैनन्।
दाइ, आज तपाईँहरूलाई जुन किसिमले प्रहरी प्रशासनले दमन गरेको छ, अबको यात्रा तपाईँको के हुन्छ?
अबको यात्रा हाम्रो असाध्यै शान्तिपूर्ण। यसको नाउँमा हामीले यो एकपटक यो देशले द्वन्द्व खेपिसकेको छ। हामी द्वन्द्व र द्वन्द्व चाहँदैनौँ, तर हामीमाथि यस्तो खालको पूर्वाग्रह र बदनियत राखेर पार्टी सभापतिमाथि जुन किसिमको एउटा निरन्तर रूपमा फेरि जेल चलान र पूर्वपक्षको नाउँमा बदनियत राख्न खोज्यो भने अब हामी दही जमाएर बस्दैनौँ, हातमा दही जमाएर बस्दैनौँ। सशक्त रूपमा प्रतिरोध गर्नको निमित्त त्यही भएर रेडी फर the revolution देशैभरिका आम नागरिक शुभेच्छुकहरूलाई, घन्टी मित्रहरूलाई तपाईँहरू आन्दोलनको निमित्त, शान्तिपूर्ण यो एउटा आन्दोलनको निमित्त भ्रष्ट माफियाहरूको विरुद्ध अब यो देशमा परिवर्तन आजबाट नै, आजबाट यो 22 गतेको पूर्व सन्ध्याबाट आज नयाँ चरणले एउटा आन्दोलनको अगाडि बढाउनको निमित्त भोलि हामी चैत्र 23 गते हामी चितवनको मैदानबाट यो एउटा देवभूमिबाट सार्वजनिक गर्दैछौँ। अब हामी रातारात, अब हामी रवि लामिछाने जुनसुकै कार्यालयमा लगे पनि हामी कुनै पनि रात भन्दैनौँ। यो कार्यालयको परिसरभरि चाहे रूपन्देही पुरा होस्, चाहे जिल्ला प्रहरी कार्य परिसर राखोस्, हामी रात यो छोड्नेवाला छैनौँ। 24 घन्टा पेरिफेरीमा बस्नेछौँ। तर उहाँलाई लागेको छ यो भोलि चैत्र 23 गतेको हाम्रो जनयात्राको विशाल सभालाई उहाँहरूले तोडमोड गर्नको निमित्त, प्रभाव पार्नको निमित्त उहाँले अन्तिम इच्छाको नाममा फेरि सुलीमा चढाउने जुन प्रयत्न गरेका छन्, अब त्यो डिएसपी एसपीलाई हामी उहाँलाई चढाउन चाहन्छौँ। उहाँले जे सोध्नु भएको उहाँलाई पर्दा पछाडि मात्र होइन, पर्दा अगाडि राखेर त्यही क्वेसन गर्न चाहन्छौँ। शान्तिपूर्ण रूपमा एकदम भीषण रूपमा एउटा भोलि चैत्र 23 एकदम ठुलो आन्दोलनको एउटा तयारी पनि हामी तयारीका छौँ। तर त्यसमा फेरि घुसपैठ गराएर अस्ति 15 गतेको जस्तो राजावादीको जस्तो आन्दोलनमा घुसपैठ गराएर ब्रह्मलुट गर्ने काम भयो भने अब शुभेच्छुकहरू, हाम्रा साथीहरू देशैभरि रहनुभएका साथीहरू त्यस्ता बिजालन्ते रहेछ भने हातपात नगरिदिनु होला, उहाँलाई प्रहरी प्रशासनको जिम्मा लगाइदिनु होला, कसैले हातपात नगरिदिनु होला। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। त्यस्ता तपाईँको भिजिलान्तेहरू घुसपैठ भएर हाम्रा निरन्तरका एउटा जनयात्राका कार्यक्रमहरूमा उहाँले घुसपैठ गराउन सक्नुहुन्छ। हामी त्यसप्रति पनि सचेत हुँदै तर एसपीलाई, यो डिएसपीहरूलाई त्यो प्रश्नको उत्तर चिरफार नभइन्जेलसम्म हामी यो मैदान छोड्नेवाला छैनौँ। हाम्रा केन्द्रीय स्तरका नेता, अधिकांश नेताहरू चितवन प्रस्थान गरिसक्नु भएको छ। अधिकांश सबै नेताहरू त्यहाँ भइसक्नु भएको छ। केही नेताहरू बुढा नीलकण्ठमा पनि हुनुहुन्छ, हामीसँग सँगै पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दा हामीले अदालतलाई फेरि पनि तपाईँको मिडियाबाट फेरि के भन्न चाहन्छु भने अदालतप्रति हाम्रो गुनासो छैन, तर त्यो भन्दै गर्दा प्रतिशोध बदनियतको राममा फेरि नयाँ नयाँ फेरि तपाईँलाई उहाँलाई चाहिँ एउटा शीर्षक राखेर पूर्वपक्ष पठाउन प्रयत्न गरियो भने अब देशवासी र देश विदेशमा रहनुभएका आम शुभेच्छुकहरू अब चुप लाएर बस्नेवाला छैनन्। अहिले केही बेर अगाडि मात्र नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू पनि, केन्द्रीय स्तरका नेता पनि हाम्रा पार्टीको विरुद्ध, त्यो तपाईँको काङ्ग्रेसको विरुद्ध, एमालेको विरुद्ध पनि उहाँहरूले अभियान सञ्चालन गर्नको निमित्त मलाई केही भन्नुभएको छ। त्यस कारणले गर्दा उहाँकै पार्टीको शुभचिन्तकहरू पनि उहाँकै पार्टीभित्र असन्तुष्ट छन्। भनेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टीमाथि, पार्टी सभापतिमाथि जुन एउटा प्रतिशोध बदनियत राख्यो, कोही पनि खुसी छैनन्। त्यस कारणले गर्दा अब हाम्रा चरणबद्ध आन्दोलनका रूपमा भोलि हामी कोही घोषणा गर्छौँ।
हस्, धन्यवाद दाइ।
हस्, thank you so much, धन्यवाद।